T20 world कपको नेपालले पहिलो म्याच नेदरल्यान्डसित खेलेको थियो र उक्त म्याचमा चाहिँ 6 विकेटले नेपालले हारेसँगै अब ग्रुप डीको पोइन्ट टेबल कस्तो रहेको छ र नेपाल चाहिँ सुपर एटमा पुग्न के के गर्नुपर्छ यस विषयमा कुरा गर्नेछौँ। सो भिडियोलाई अन्तिमसम्म साथ दिनुहोला र च्यानलमा हुनुहुन्छ र अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन पनि नभुल्ला। र फर्स्ट अफ अल कुरा गरौँ ग्रुप डीको। ग्रुप डीमा छन् South Africa, Sri Lanka, Bangladesh, Netherland र नेपाल। र ग्रुप डीको सबभन्दा स्ट्रङ टिमको कुरा गर्दाखेरि साउथ अफ्रिका रहेको छ र साउथ अफ्रिकाले एउटा म्याच खेलेर एउटा म्याच जिति पनि सकेको छ। र श्रीलङ्का पनि स्ट्रङ टिम हो, बङ्गलादेश पनि स्ट्रङै टिम हो र नेदरल्यान्ड चाहिँ नेपालले हराइसकेपछि स्ट्रङ टिम हो भन्न मिल्दैन। नेदरल्यान्ड चाहिँ अलरेडी स्ट्रङ टिम हो तर नेपालले हराउन सकेन र सुपर एटको आफ्नो अवस्थालाई बलियो पनि गर्न सकेन। नेदरल्यान्डले हराएको भए नेपालको सुपर एटमा जाने सम्भावना अझ बलियो हुन्थ्यो, तर नेपालले नेदरल्यान्ड हराउन सकेन। तर अब चाहिँ नेपालले सुपर एटमा पुग्नको लागि के के गर्नुपर्छ? फर्स्ट अफ अल चाहिँ नेपालको अब तिनवटा म्याच छन्। तिनवटा म्याच बाँकी भनेको साउथ अफ्रिका, श्रीलङ्का र बङ्गलादेशसँग। नेपालले नेदरल्यान्डसँग खेलिसकेको छ र अब चाहिँ 12 जुनमा श्रीलङ्कासित खेल्नेछ, त्यसपछि साउथ अफ्रिकासँग र त्यसपछि बङ्गलादेशसँग नेपालले खेल्नेछ। र नेपालले चाहिँ पहिलो म्याच नेदरल्यान्डसित हारिसकेको छ र हारपछि चाहिँ ग्रुप डीको पोइन्ट्स टेबल चाहिँ यस्तो रहेको छ। टपमा चाहिँ साउथ अफ्रिका रहेको छ, 2 पोइन्ट्सका साथ र सेकेन्डमा चाहिँ नेदरल्यान्ड आएको थियो छ। यदि नेपालले चाहिँ नेदरल्यान्डले जितेको भए नेपाल सेकेन्डमा हुन्थ्यो अनि साउथ अफ्रिका चाहिँ टपमै हुन्थ्यो र नेपालले टप पनि गर्न सक्थ्यो अलि राम्रो रन रेटले जित्यो भए, तर जितेन अभियसली। अब नजितेपछि त्यो कुरा सकियो र अब चाहिँ नेपालले खेल्नुपर्ने छ श्रीलङ्का, बङ्गलादेश र साउथ अफ्रिकासँग। साउथ अफ्रिका चाहिँ 2 पोइन्ट्सका साथ र राम्रो रन रेटका साथ ग्रुप डीको टपमा रहेको छ, नेदरल्यान्ड सेकेन्डमा रहेको छ र नेपाल चाहिँ थर्डमा रहेको छ। अथवा के अरे साउथ अफ्रिका र श्रीलङ्का बिच भएको म्याचमा चाहिँ श्रीलङ्काले नराम्रो हार बेहोर्यो। सो श्रीलङ्काको चाहिँ रन रेट अलि राम्रो छैन। श्रीलङ्काको रन रेट रहेको छ -0.48 र नेपालको रन रेट रहेको छ 0.539 माइनस। र बङ्गलादेशले चाहिँ अहिलेसम्म एउटा पनि खेलेको छैन। सो बङ्गलादेश चाहिँ यो ग्रुपको लास्टमा रहेको छ र बङ्गलादेशले अहिलेसम्म एउटा म्याच पनि खेलेको छैन। र अब चाहिँ नेपाल सुपर एटमा पुग्नको लागि चाहिँ सर्वप्रथम त श्रीलङ्कालाई जसरी भए पनि जित्नुपर्छ। श्रीलङ्कासँग 12 जुनमा म्याच छ र उक्त म्याचमा जसरी भए पनि जित्नुपर्छ। थोरै रनले भए पनि, धेरै रनले भए पनि, सुपर ओभरमा गए पनि जसरी भए पनि नेपालले श्रीलङ्कालाई चाहिँ जसरी भए पनि सुपर एटमा पुग्नको लागि जित्नै पर्छ। यदि श्रीलङ्काले जित्न सकेन भने त्यसपछि लगभग लगभग अब त्रिभुवन एयरपोर्टतिर आउन तयारी गरे हुन्छ। त्यसपछि लगभग लगभग सम्भावना सकिनेछ। र नेपालले चाहिँ श्रीलङ्काले चाहिँ जसरी भए पनि जित्नुपर्छ र त्यसपछि चाहिँ नेपालको खेल हुनेछ साउथ अफ्रिकासँग र साउथ अफ्रिकासँग यस्तै कम रन रेटले हार्यो भने पनि त्यस अझै सम्भावना चाहिँ जस हुनेछ। नेपालको साउथ अफ्रिकाले जित्ने चान्स चाहिँ लगभग लगभग 99% छैन साउथ अफ्रिकाले जित्ने चान्स। साउथ अफ्रिका चाहिँ लगभग T20 world cup जित्ने भनेर आएको टिम हो र नेपाल चाहिँ सुपर एटमा पुग्ने भनेर आएको टिम हो र नेपालले साउथ अफ्रिका जित्न चाहिँ लगभग लगभग इम्पोसिबल जस्तै छ, तर जित्न सक्दैन भन्न चाहिँ सकिन्न किनकि एउटा यो गेम हो। र अब सुपर एटमा पुग्नको लागि फर्स्ट अफ अल नेपालले 12 जुनमा श्रीलङ्कालाई जसरी भए पनि कम रन रेटले अथवा धेरै रन रेटले जसरी भए पनि हराउनुपर्छ र त्यसपछि चाहिँ साउथ अफ्रिकासँग सकभर हराउनुपर्छ। हराएपछि लगभग नेपालको सुपर एटमा जाने सम्भावना फिक्स हुन्छ र साउथ अफ्रिकासँग नेपालले हार्यो भने पनि थोरै रन रेटले हार्नुपर्छ, लास्ट ओभरसम्म पुगेर हार्नुपर्छ र विकेटले जित्यो भने पनि 1-2 विकेटले जित्यो भने पनि त्यस्तो फरक पर्दैन। र त्यसपछि हुनेछ नेपालको बङ्गलादेशसँग म्याच। उक्त म्याच चाहिँ नेपालले जसरी भए पनि जित्नुपर्छ। यदि श्रीलङ्कालाई जितेको छ अथवा साउथ अफ्रिकाले जितेको छ भने नेपालले चाहिँ बङ्गलादेशलाई जसरी भए पनि जित्नुपर्छ। यदि अलरेडी नेपालले नेदरल्यान्डसित हारिसकेको छ र श्रीलङ्कासित पनि हार्छ भने चाहिँ नेपालको लगभग लगभग त्रिभुवन एयरपोर्टतिर आउने तरखरी गर्दा हुन्छ। र अब चाहिँ नेपालले तिनवटा खेल खेल्न बाँकी छ, त्यसमा चाहिँ नेपालले श्रीलङ्कालाई जसरी भए पनि जित्नुपर्छ। त्यसपछि चाहिँ साउथ अफ्रिकासँग बराबर रन रेट ल्याए पनि त्यसपछि नेपालले बङ्गलादेशलाई जसरी पनि जित्नुपर्छ। र मेरो प्रिडिक्सनको कुरा गर्दाखेरि चाहिँ ग्रुप डीमा साउथ अफ्रिकाले टप गर्छ र सेकेन्ड चाहिँ कसले गर्छ अलि भन्न गाह्रो छ, तर मेरो विचारमा चाहिँ सेकेन्ड श्रीलङ्का अथवा नेदरल्यान्डले गर्न सक्छ। र नेपालको चाहिँ लगभग लगभग के अरे म्याथमेटिकली रूपमा कुरा गर्दाखेरि चाहिँ नेपालको सुपर एटमा पुग्ने सम्भावना अलिक कम छ। र नेपालले चाहिँ अब सेकेन्ड टाइम वर्ल्ड कप खेल्दैछ र नेपालभन्दा नेदरल्यान्ड अलि बलियो टिम हो, किनकि नेदरल्यान्डले अघिल्लो वर्षको ODI world cup पनि खेलेको थियो। र श्रीलङ्काले ओभियसली श्रीलङ्का राम्रो टिम हो र बङ्गलादेश पनि वर्ल्ड कपमा बहुत राम्रो टिम हो।
सो नेपालको देश सुपर एटमा पुग्ने सम्भावना चाहिँ एकदम कम छ भनौँ, तर सुपर एटमा पुग्नको लागि नेपालको सम्भावना भन्ने सकिएको छैन र नेपालले अवश्य पनि श्रीलङ्का, बङ्गलादेश र साउथ अफ्रिकालाई हराउन सक्छ र सुपर एटमा पुग्न सक्छ। र नेपालले जसरी भए पनि फर्स्ट म्याच हारिसक्यो र अब चाहिँ सेकेन्ड म्याच श्रीलङ्कासित यदि सुपर एटको आशा चाहिँ जीवितै राख्नु छ भने श्रीलङ्कासित चाहिँ जसरी भए पनि जित्नुपर्छ र त्यसपछि साउथ अफ्रिकासँग राम्रो रन हारे पनि त्यसपछि बङ्गलादेशले जसरी भए पनि जित्नुपर्छ र नेपाल तब मात्र सुपर एटको बाटो तय गर्न सक्छ। र अहिलेलाई भने म्याथमेटिकल्ली रूपमा कुरा गर्दाखेरि चाहिँ नेपालले एक दुईवटा टेस्ट टिमलाई हराउनु पनि राम्रो कुरा हो र नेपाल चाहिँ दोस्रो पटक T20 world cup खेल्दैछ। पहिलो पटक 2014मा वर्ल्ड कप खेलेको थियो र नेपालले अहिले तत्काल सुपर एटमा पुग्नुभन्दा पनि एउटा अथवा दुईवटासम्म टेस्ट टिमलाई हराएर घर फर्किँदा पनि त्यस्तो फरक पर्दैन। र नेपालले यत्रो 14 वर्षपछि के 10 वर्षपछि वर्ल्ड कप खेल्दा पनि एउटा म्याच नजित्नु भने त्यो दुःख लाग्दो कुरा। वर्ल्ड कपमा लगभग लगभग हरेक टिमले एउटा एउटा म्याच जितिसकेका छन् अहिलेको म्याचमा, अहिलेको टाइममा, र पछि अझै म्याच हुनेछन्। र तपाईँको विचारमा के लाग्छ, नेपाल के सुपर एटमा पुग्न सक्ला र नेपालले के श्रीलङ्का, के बङ्गलादेश, साउथ अफ्रिका जस्तो बलियो टिमलाई हराउला? यस विषयमा आफ्नो धारणा पनि कमेन्ट बक्समा व्यक्त गर्न सक्नुहुन्छ। र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्ला र हामी मिल्नेछौँ अर्को भिडियोमा।